राष्ट्रपतिलाई नेकपा एमाले पार्टीले अत्यन्त सम्मानित र मर्यादित भूमिकामा बस्नका लागि अनुरोध गरेका छ। बुझ्नुभयो नि? उहाँको सम्मानमा कमी आउने बाटोमा नहिँड्नुहोस्। तपाईँ यति सम्मानित ठाउँमा पुगिसकेका मान्छे विवाद गर्ने ठाउँमा आउने होइन, सम्मानित भूमिकामै बस्नुहोस्, तर पार्टी सम्मान गर्न तयार छ भनेको छ। हाम्रो चाहना उहाँको पक्ष विपक्षमा बहस गर्ने चाहना होइन, उहाँ सम्मानित भएर बसिदिनुहोस्, पार्टीको चाहना त्यही हो। सम्मानित भएर बस्ने भनेको के हो भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू जो राष्ट्रको अभिभावकको भूमिकामा पुगिसकेका छन्, उनीहरू फेरि आएर चाहिँ दलीय राजनीतिमा सामेल हुने कुरा चाहिँ उचित हुँदैन भन्ने पार्टीको मान्यता हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि को व्यक्ति कस्तो भूमिकामा रहने भन्ने खालको कुरा चाहिँ एउटा मापदण्ड, एउटा मान्यता लोकतन्त्रले निर्धारण गर्दछ। हो, कार्यकारी राष्ट्रपति हुने मुलुकहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि प्रधानमन्त्री पनि भएका छन्, नभए होइन। जहाँ कार्यकारी राष्ट्रपति हुने प्रणाली छ त्यो ठाउँमा राष्ट्रपतिहरू प्रधानमन्त्री पनि भएका छन्, कतिपय राष्ट्रपतिहरू मन्त्री पनि भएका छन्, राजदूत पनि भएका छन्। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि संवैधानिक संसदीय व्यवस्थामा राष्ट्रपतिलाई यस्तो मान्यता दिया हुन्छ, त्यसका बारेमा एउटा भनाइ छ, संवैधानिक राष्ट्रपतिले कहिल्यै गल्ती गर्दैन, किनकि उसले सम्मानित भूमिकामा बस्दछ। सरकारले जे काम गर्दछ त्यो कामलाई उसले आत्मसात गर्दछ, आफ्नो तर्फबाट विशेष कुनै भूमिका निर्वाह गर्दैन। तर संविधान संरक्षणका मामिलामा चाहिँ संरक्षकको भूमिकामा रहन्छ। नेपाली सेनाको परमाधिपतिका रूपमा राष्ट्रपतिलाई हामीले राखेका छौँ। कार्यकारी प्रधानमन्त्री हुन्छ, तर सेनाको परमाधिपतिको हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति हुन्छ। त्यो प्रकारको भूमिकामा राखिएको ठाउँहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि दलीय राजनीतिमा फर्केको दृष्टान्त चाहिँ हामी पाउँदैनौँ। त्यस अर्थमा हामीले कुन प्रकारको सिस्टमलाई अवलम्बन गर्ने, जबसम्म हामीले संवैधानिक संसदीय व्यवस्थालाई अवलम्बन गर्दछौँ तबसम्म राष्ट्रपतिहरू चाहिँ दलीय राजनीतिमा फर्कन मिल्दैन। कि त हामीले सक्रिय राष्ट्रपतिको ढाँचामा जानु पर्यो अमेरिकाको जस्तो। हामी त त्यो ढाँचाको राष्ट्रपति प्रणाली त होइन नि त। यद्यपि अमेरिकामा पनि दुई कार्यकालभन्दा बढी राष्ट्रपतिहरू चाहिँ रहन नपाउने व्यवस्था त अमेरिकामा पनि छँदैछ। कार्यकारी राष्ट्रपति भएको मुलुकमा पनि दुई कार्यकालभन्दा बढी चाहिँ ऊ राष्ट्रपति हुन पाउँछ कि पाउँदैन? पाउँदैन। र ऊ फेरि दलीय राजनीतिमा फर्केर चाहिँ राजनीतिक गतिविधि गर्छ कि गर्दैन भन्दाखेरि अमेरिकामा पनि गर्दैन, जबकि त्यो कार्यकारी राष्ट्रपति भएको मुलुक हो। तर अरू कतिपय कार्यकारी राष्ट्रपति भएका मुलुकहरूमा हकमा भन्ने हो भने राष्ट्रपतिहरू कहिले प्रधानमन्त्री भए पनि देखिन्छ, जस्तै रुसमा, जस्तो श्रीलङ्कामा। त्यो चिज हाम्रो दृष्टान्त हो कि होइन भन्दाखेरि हाम्रो दृष्टान्त होइन, किनकि हामी संवैधानिक संसदीय प्रणालीमा प्रवेश गरेका छौँ। हाम्रो लोकतन्त्र कस्तो हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। कतिपयले भन्ने गर्नुहुन्छ, होइन सभामुखहरू त फेरि पार्टी राजनीतिमा आएका छन् त, सभामुख आउन मिल्ने, सुभाष नेमाङ चाहिँ आउन मिल्ने, पूर्व राष्ट्रपति बिद्यादेवि भण्डारी आउन नमिल्ने पनि हुन्छ र भनेर प्रश्न पनि गर्नुहुन्छ। त्यसको भिन्नता हाम्रो व्यवस्थामा खोज्नु पर्यो नि त, के हो भिन्नता भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। त्यो के छ भनेर भन्दाखेरि म तपाईँहरूलाई व्यवहारिक भिन्नताको कुरा सुनाउन चाहन्छु। सभामुख निर्वाचित भएपछि ऊ दलीय भूमिकाबाट अलग हुन्छ, तर संसद सदस्य रहिरहन्छ। जुन दिन संसद सदस्य रहँदैन त्यो दिन सभामुख पनि रहँदैन।
तर राष्ट्रपति भएको व्यक्ति संसद सदस्य छ भने पनि त्यसबाट अलग हुन्छ। जस्तै रामचन्द्र पौडेल तनहुँबाट प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, राष्ट्रपति निर्वाचित भएपछि स्वतः मुक्त हुनुभयो। त्यस अर्थमा सभामुख र राष्ट्रपतिका हकमा समान व्यवस्था संविधानको छैन भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र अर्कोतर्फ जुन दिन सभामुखबाट उहाँ अलग हुनुहुन्छ त्यो दिन स्वतः उहाँ दलको सम्बन्धित दलको सांसद त भइहाल्नुहुन्छ, दलीय हुइप त लागिहाल्छ। त्यस अर्थमा सभामुख र राष्ट्रपतिको सन्दर्भ चाहिँ फरक हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ निवर्तमान भइसकेपछिको सन्दर्भका बारेमा हामीले राष्ट्रपतिलाई कति मर्यादित बनाएका छौँ भन्ने कुराका सन्दर्भमा म तपाईँहरूलाई सुनाउन चाहन्छु। अरू सबै व्यक्ति आफ्नो जिम्मेवारीबाट मुक्त भएपछि, भूतपूर्व भएपछि उनीहरूको सुरक्षाको जिम्मा कसले लिन्छ भनेर भन्दाखेरि प्रहरीले लिन्छ। तपाईँहरूले हेर्नुभयो भने भूतपूर्व प्रधानमन्त्रीहरूको सुरक्षामा को बसिया छ? नेपाल प्रहरी, सशस्त्र प्रहरी। चाहे प्रचण्डको हेर्नुहोस्, चाहे माधव नेपाल हेर्नुहोस्, झलनाथ खनाल हेर्नुहोस्, शेरबहादुर देउपा हेर्नुहोस्, सबै कहाँ को छ? प्रहरी छ। भूतपूर्व प्रधान न्यायाधीशहरूलाई हेर्नुहोस्, उनीहरूको सुरक्षामा को छ? प्रहरी छ। भूतपूर्व सभामुखहरूलाई हेर्नुहोस्, उनीहरूको सुरक्षामा को छ? प्रहरी छ। तर भूतपूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई हेर्नुहोस्, उनीहरूको सुरक्षामा को छ भन्दाखेरि नेपाली सेना छ। फरक छ कि छैन भन्ने कुरा त हाम्रो व्यवहारले, अभ्यासले फरक त देखाएको छ नि त, छैन र? दलीय राजनीतिमा एउटा नेता सेनाको सुरक्षामा, अर्को नेता चाहिँ सामान्य प्रहरीको सुरक्षामा रहने कुराको अन्तर एउटै हुन्छ र? ल, दलीय प्रतिस्पर्धामा आउँदाखेरि चाहिँ एउटा नेता सेनाको सुरक्षामा राजनीतिमा आउने, अर्को नेता चाहिँ प्रहरीको सुरक्षामा राजनीति गर्ने, समान हैसियतको प्रतिस्पर्धा हुन्छ। त्यस अर्थमा राष्ट्रपतिलाई हामीले जुन प्रकारको भूमिकामा राखेका छौँ, हाम्रो पार्टीले जे निर्णय गरेको छ त्यो निर्णय नेपालको संवैधानिक व्यवस्था र हाम्रो आफ्नो लोकतन्त्रप्रतिको निष्ठाको परिणाम हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा कतिपयले अहिले चर्चा गरिराख्नु भएको छ, होइन, सदस्यतासम्म त दियो हुने नि, अलिक भावनात्मक जस्तो 40-50 वर्षदेखि कायम रहेको सदस्यता त पार्टीले खोस्या त होइन नि, हो र? उहाँ आफैले राष्ट्रपति हुनका लागि छोड्या त हो नि। त्यसर्थ पार्टीले खोज्थ्यो जस्तो प्रकारको जुन प्रकारको अनुभूति गराउने प्रयत्न भएको छ, पार्टीले खोस्या होइन। उहाँ जुन भूमिकामा जानुभयो त्यो भूमिकाले पार्टी सदस्यताको सन्दर्भलाई अन्त्य गरिदियो। त्यसपछि हाम्रो विधानले पार्टी सदस्यता अन्त्य भइसकेपछि नवीकरण हुन्छ कि हुँदैन भन्दाखेरि पार्टी सदस्यता अन्त्य भएपछि त नवीकरण त हुँदैन। नवीकरण त त्यसको हुन्छ जसको सदस्यता छ वैधानिक व्यवस्था अन्तर्गत। तर हामी त त्योभन्दा माथिको राजनीतिक निर्णय गरिसक्यौँ। त्यो निर्णय भनेको के हो त भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति जस्ता पदमा रहेकाहरू नेकपा एमालेको राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन भन्ने निर्णय गरिसकेपछि सदस्यताको विषय त स्वतः अन्त्य भयो त। कि त पार्टीको निर्णय चाहिँ परिवर्तन हुनु पर्यो। राष्ट्रपति उपराष्ट्रपतिहरू पनि पदबाट हटिसकेपछि राजनीतिमा आउन पाउँछन् भन्ने निर्णय पार्टीले गर्यो भने सदस्यताको विषय बल्ल के गर्ने भन्ने विषय हुन्छ। राष्ट्रपति उपराष्ट्रपतिहरू चाहिँ सेवाबाट हटेपछि राजनीतिमा आउनु हुँदैन भन्ने पार्टी निर्णय कायम रहन्जेलसम्म सदस्यताको विषय चाहिँ सान्दर्भिक हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। यो अर्थमा हामीले चाहिँ विषयलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पूर्व राष्ट्रपतिका सन्दर्भमा पार्टीले गरेको निर्णय के हो त्यसलाई जस्ताको तस्तै बुझ्नुपर्दछ। जहाँसम्म पूर्व राष्ट्रपति सामाजिक जीवनमा सक्रिय हुन पाइन्छ पाइँदैन, राजनैतिक रूपमा चासो चिन्ता प्रकट गर्न पाइन्छ पाइँदैन, पाइन्छ।
किनकि हामीले बनाएको राष्ट्रपति भनेको त राजनीतिक रूपमा सचेत मान्छेलाई राष्ट्रपति बनाएको हो नि, होइन र? यही गोदावरीमा हामीले प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गरिकन पूर्व राष्ट्रपति बिद्यादेवि भण्डारीलाई गणतन्त्र गौरवको सम्मानद्वारा पाँच पाँचजना भूतपूर्व प्रधानमन्त्रीहरू र प्रधानमन्त्री राखेर सम्मान गरे होइन र? पार्टीले पूर्व राष्ट्रपतिलाई सम्मान गर्न कुनै कमी राखेको छ र? कमी राखेको छैन। म तपाईँहरूलाई अर्को कुरा सुनाउन चाहन्छु। पूर्व राष्ट्रपति नेकपा एमालेको आन्दोलनमा रहँदाखेरि उहाँले महिला सशक्तिकरणमा गर्नुभएको योगदानलाई सम्मान गर्दै महिला अधिकार दिवसका दिनमा जनसङ्गठन समन्वय संयन्त्रको आयोजनामा हाम्रा 23वटा जनसङ्गठनहरूले एउटा विशेष कार्यक्रमको आयोजना गरे। त्यसको व्यवस्थापन अखिल नेपाल महिला सङ्घले गर्यो र त्यो कार्यक्रममा हामीले चाहिँ पूर्व राष्ट्रपतिलाई प्रमुख अतिथिका रूपमा बोलायौँ। पार्टी अध्यक्ष त्यो कार्यक्रमको विशिष्ट अतिथि रहनुभयो। यदि पूर्व राष्ट्रपति राजनीतिमा आउने प्रकारको मान्यता भएको भए त पार्टी अध्यक्षभन्दा माथि राजनीतिमा आउनेको ठाउँ हुन्छ र? त्यस अर्थमा पार्टीले त उहाँलाई पार्टीभन्दा माथिको व्यक्तिका रूपमा सम्मान दिन खोजेको छ। त्यस अर्थमा पार्टीले अन्याय गर्यो, अपमान गर्यो भन्ने कुरा चाहिँ सम्मान नबुझ्नेहरूको कुरा हो। पार्टीले सम्मान गरेको छ, जसले यो सम्मानको महत्त्व बुझ्दैनन् उनीहरूले चाहिँ अपमान गरेको देख्दछन्। अब जहाँसम्म नेपालमा महिलाहरू राजनीतिको नेतृत्वमा आउनु पर्दछ भन्ने कुराका सन्दर्भका बारेमा ढोका त खुलै छ त। महिलाका रूपमा आउनका लागि पूर्व राष्ट्रपति मात्रै आउँदाखेरि महिला नेतृत्व स्थापित हुने, अरू बाँकी महिलाहरू चाहिँ सबै अयोग्य हुन् भन्ने कुराको परिभाषा गर्न खोज्या हो र? राजनीतिमा आउनका लागि हरेक महिलाहरू सक्षम छन् भन्ने मान्यता होला नि त, महिला सशक्तिकरणको मान्यता त्यही होला नि। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि महिला सशक्तिकरणका लागि महिलाहरूलाई सक्षम बनाउने हो। त्यस अर्थमा पार्टीले पूर्व राष्ट्रपतिलाई सम्मानित भूमिकामा राख्ने पार्टीको सोचलाई उहाँले अत्यन्त हार्दिकतापूर्वक ढङ्गले सकारात्मक रूपमा ग्रहण गर्नुपर्दछ। अहिले बाहिर जुन प्रकारका टीका टिप्पणीहरू पार्टी आन्दोलनलाई कमजोर पार्ने हिसाबका प्रतिक्रियाहरू बाहिर आइरहेका छन्, त्यसलाई पूर्व राष्ट्रपतिले र पूर्व राष्ट्रपति राजनीतिमा आउनु पर्दछ भनेर भनिरहेका नेताहरूले सुधार्नु पर्दछ, सच्याउनु पर्दछ र भन्नु पर्दछ।